सत्तारूढ दल नेकपाका शीर्ष नेताहरू नै सहभागी भएर 2 नम्बर प्रदेशको रौतहटमा विशाल आमसभा गरेको नेकपाले मधेस विरोधीको भ्रम चिर्नका लागि कार्यक्रम आयोजना गरेको बताएको थियो। अघिल्लो साता रौतहटमा नेकपाले गरेको कार्यक्रममा शीर्ष नेताहरूले आफ्नो दल र आफूहरू मधेस विरोधी नभएको स्पष्ट पारेका थिए।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै अर्थ राख्छ 2 नम्बर प्रदेशको भूमिकाले। खास गरेर मधेस तराईका पोजिसनले देशको राजनीतिक सन्तुलनलाई, मुख्य अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई धेरै महत्त्व राख्ने भएकोले हामी यसलाई विशेष महत्त्वका साथ अगाडि बढाएको कुरा तपाईँहरूकोबाट पनि प्रश्नबाट सम्बोधन हुन्छ कि सरकार कति गम्भीरतापूर्वक लागेको छ। यो देशमा जुन धाराहरू अगाडि बढिरहेका छन्, विखण्डनकारी गतिविधिहरू भइरहेका छन् भने सरकार चुप छैन, यसमा क्रियाशील छ भन्ने कुरा तपाईँहरूको प्रश्नबाट पनि देखिन्छ।
नेकपा मात्रै होइन, राजतन्त्र पुनर्स्थापना समेतको माग गर्दै कमल थापा नेतृत्वको राप्रपाले समेत मेची महाकाली अभियानका नाममा तराई मधेसको यात्रा शुक्रबार सम्पन्न गरेको छ। प्रतिपक्षी दल काङ्ग्रेसले ठूला कार्यक्रम नगरे पनि काङ्ग्रेस नेताहरूको मधेस दौडा चलिरहेको छ। त्यसबाहेक पूर्व राजा ज्ञानेन्द्र शाह समेत मधेस यात्राकै क्रममा छन्। प्रमुख राजनीतिक दल मात्रै होइन, पूर्व राजाको समेत मधेस दौडालाई राजनीतिक विश्लेषकहरू मधेस राजनीतिक शक्तिको केन्द्रका रूपमा रहन थालेपछि सबैको चासो सुरु भएको विश्लेषण गर्छन्।
नेपालको अन्य समुदाय र अन्य भूगोलको तुलनामा मधेस राजनीतिक रूपमा बढी सचेत रहेकोले अहिले ठुला पार्टीदेखि लिएर राजादेखि लिएर हाम्रो सीके राउतसम्म सबै मधेसमा फरक खालका अभियानहरू चलाइराखेको छ। राप्रपाको पनि अभियान मधेसमै चलिराखेको छ। सबैको अभियानहरू अहिले मधेस केन्द्रित भइराखेको छ।
प्रमुख राजनीतिक दल बाहेक मधेस केन्द्रित दलहरूको गतिविधि स्वाभाविकै रूपमा तराईमै बढी छ। देशको आधाभन्दा बढी जनसङ्ख्या रहेका तराईका विभिन्न 22वटा जिल्लामध्ये दलहरू प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा बढी केन्द्रित देखिन्छन्। मधेसमा देखिएको असन्तुष्टि सम्बोधन गर्न मात्रै होइन, मधेसमा देखिएको अलगाववादको नाराका कारण समेत सीके राउतदेखि पूर्व राजासम्मको चासो बढेको उनीहरूको दाबी छ।
मधेसमा रहेको असन्तुष्टि र अलगाववादको राजनीतिलाई न्यून गर्न र राज्यसँग सरकारसँगको जुन त्यो समभावको कमी छ, त्यो समभावको कमीलाई न्यून गर्नको लागि सबै दलहरूको मधेसप्रतिको अपनत्व, मधेसप्रतिको भ्रमण, मधेसप्रतिको जुन एक खालको मोह छ, यो चाहिँ देशहितमै होला जस्तो लाग्छ मलाई।
केही विश्लेषकहरू भने विप्लवमाथि सरकारले प्रतिबन्ध लगाएपछि देशमा राजनैतिक अस्थिरता सुरु हुने र त्यही अस्थिरतामाथि खेलेर आफ्नो निहित स्वार्थ पूरा गर्ने उद्देश्य समेत हुन सक्ने दावी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्की सहकर्मी भोपाल गुरुङको सहयोगमा अमृतराज काफले, काठमाडौँ।